यो बङ्गालबाट छुटिने है, बङ्गालको भूभाग होइन यो, र बङ्गाल यसमा आफ्नो कुशासन चलाउनु हुँदैन भनेर सिक्किम-दार्जीलिङ एकीकरण मञ्चले अभियान सुरु गरेको, सङ्घर्ष गरेको चाहिँ ठ्याक्कै आज माघे सङ्क्रान्तिकै दिन 14 जनवरी 2009मा चाहिँ हामीले अभियान सुरु गरेको थियौँ। आज 17 वर्ष पुगेछ र एक हिसाबले यो हाम्रो स्थापना दिवस मनाउने एउटा योजना हो, मनाइएको हो। र आजको स्थापना दिवसमा हाम्रा धेरै युवा नेताहरू, सङ्गठनका साथीभाइहरू धेरैको नै उपस्थित थियो र हामीले बेजोड हिसाबले नै मनायौँ।
हजुर, सिक्किम-दार्जीलिङ एकीकरण मञ्चले लामो समयदेखि तपाईँहरूले यो सिक्किम-दार्जीलिङ एकीकरण मञ्चमाथि नै काम गरिरहेछ, सिक्किम विलयलाई नै लिएर। तर अब अहिलेसम्म कुनै न्याय पाउन सकिरहेको छैन नि दाजु।
न्यायको लागि हामीबाट प्रयासै भएको छैन, प्रयास हुनु पनि हामीसँग प्रयासै भएन, हामीलाई प्रयासै गर्नु दिइएन। जनसमूहको एउटा सोचलाई परिवर्तन गरिदिएर यो मुद्दामा चाहिँ जनसमर्थन पाउनु नै हामीलाई गाह्रो पनि भइरहेको छ, किन जनतालाई चाहिँ एकोहोरो बनाइराखेको छ। बङ्गालबाट छुटिने चाहिँ सशक्त माध्यम चाहिँ गोर्खाल्यान्ड हो भन्ने कुरामा चाहिँ सारा जनतालाई चाहिँ बङ्गालकै रणनीति बनाउँ, यो चाहिँ डाइभर्सन भन्छ नि, त्यो बाटो काटेको जस्तो यसलाई छेकाएर मार्ने काम चाहिँ भयो। र आज हामीले धेरै तथ्यहरू चाहिँ प्रस्तुत गऱ्यौँ। यस कारणले चाहिँ सिक्किम-दार्जीलिङ एकीकरण हुनु चाहिँ ढिलाइ भयो भनेर हामी भन्यौँ। यसलाई चाहिँ पोलिटिकल ल्याङ्ग्वेजमा चाहिँ पपुलिजम भनेर भन्छ र पपुलिजममा चाहिँ सिक्किम-दार्जीलिङ एकीकरणलाई थिच्नको लागि, यसको सही कुरालाई चाहिँ जनता समक्ष नदिनुको लागि चाहिँ विभिन्न प्रपाकाण्डहरू सरकारबाट निर्देशित प्रायोजित भएर चाहिँ हामीलाई जनता समक्ष पुग्न दिएन। अनि थोरै जनता लिएर हामी यो काम गर्नु पनि हामीलाई पनि एउटा चुनौती जस्तो जोखिमपूर्ण भयो। अनि गोर्खाल्यान्ड भनिसकेपछि त यस्तो प्रकारले बाढी उठिन्छ, मान्छे ओर्लिन्छ, के हुन्छ, त्यसले गर्दा हामी ढिलो भइराखेको। अनि हाम्रोबाट यस कुरामा चाहिँ त्यो तरिकाले चाहिँ हामीले आफ्नो कार्यक्रममा तय गर्न सकेका छैनौँ।
सिक्किम तर्फ तपाईँहरूको जुन एउटा मुद्दा लिएर तपाईँहरूले लामो समयदेखि काम गरिरहेछ, भारत सरकारलाई तपाईँहरूले दबाउको लागि के कस्तो प्रकारको अहिलेसम्म?
होइन, भारत सरकारलाई त दबाब दिने हाम्रो शक्ति पनि छैन। हामी त एकदमै थोरै सङ्ख्यामा छौँ, अल्पसङ्ख्यामा छौँ। अनि दार्जिलिङको राजनीति भनेको एउटा एमपी हो, तिनवटा एमएलए हो, त्यतिको शक्तिको भएर हामी कसरी भारत सरकारले दबाब दिन सक्छौँ? बङ्गाललाई हामीले चुनौती दिन सकेनौँ। 105 दिनको स्ट्राइक त गोर्खाल्यान्डको लागि भयो, त्यो पनि एउटा जनशक्तिको एउटा चुनौती दिने जस्तै एउटा कार्यशैली थियो होला, केही त भएन। भने सिक्किम-दार्जीलिङ एकीकरण मञ्च त जनता समक्ष त यो मुद्दा यसो भन्ने कुराहरू मात्रै भइराखेको छ, जनशक्ति त हामीले पाइ पनि राखेको छौँ। तर यदि हामीले जनशक्ति पाएको खण्डमा यसको प्रभाव संवैधानिक रूपले हामी अगाडि नै लान्छौँ, त्यो निश्चित हो। र केन्द्रीय नेताहरूको यसमा सकारात्मक सोच रहेको छ। अहिले त सिक्किमबाट पनि धेरै प्रतिक्रियाहरू, राम्रो प्रतिक्रियाहरू, राम्रो सुझावहरू हामीले दिइ नै राखेका छौँ। त्यो हुन्छ, झट्टै हुन्छ भन्ने हामीले राखेको छ।
के सिक्किम-दार्जीलिङ एकीकरणलाई लिएर जनता समक्ष पनि तपाईँहरू यो मुद्दालाई लिएर जनता समक्ष पनि जानु सकिरहेको छैन नि दाजु?
राइट। यो पपुलिजमको कुरा मैले भने नि, सही कुरोलाई मासेर गलत कुरालाई अगाडि ल्याउने त योजना त छँदैछ नि त। मैले अघि सबै यहाँ कागजपत्रहरू देखाइदिएँ। 78 सालमा चाहिँ दार्जिलिङको जनताले चाहिँ जनमत दिएको नि, यहाँको मान्छेले जनमत एमपी पठाएको, दार्जिलिङको मान्छे चाहिँ सिक्किमसँग मिल्न राजी भएको। अन्त त्यसको 4 वर्ष 5 वर्ष पछाडि चाहिँ गोर्खाल्यान्ड फेरि कसरी जन्मियो? गोर्खाल्यान्डको यहाँ मैले सोचेको पनि थिएन। यद्यपि यहाँको मान्छेले त सिक्किमसँग मिल्छु भनेर भोट दिएको नि, लोकसभाको उम्मेदवार बनाएको हो। अन्त 8-9 वर्षपछि कसरी गोर्खाल्यान्ड जन्मियो? यही त पपुलिजम भनेको। सही कुरालाई दबाउनुको लागि चाहिँ गलत तथ्याङ्कहरू प्रस्तुत गरेर चाहिँ मान्छेलाई बटारियो। मान्छेको चाहिँ अझै पनि छ, अस्तित्व भन्छ, चिनारी भन्छ, हामी भन्दैछौँ अस्तित्व चिनारी तपाईँहरूको ल्याउनुहुन्छ कसरी? अझै पनि जनताले बटारिरहेको छ भने चाहिँ हामी त आफ्नो लगानी, आफ्नो परिश्रम, आफ्नो इमान्दारिताले यो काम गरि नै राखेका छौँ।
तपाईँले दुई तिन चारचोटि
पपुलिजम हो, पपुलिजम षड्यन्त्र हो नि बङ्गालको पैसा खानुको लागि। थाहा छैन र उनीहरूलाई अध्ययन,
नै दार्जिलिङको नेताको दोष तपाईँले भन्नुहुन्छ, उहाँले नै पैसा खाएर नै
दार्जिलिङको नेताहरू उनीहरूले सही तथ्य नै अध्ययनै गरेन, पैसा भइहाल्यो बङ्गालको, दिनेले त दियो नि पैसा, लिनेले पनि लिनुहुन्थेन त।
अनि यसमा दुईवटा कुरा आउँछ है, एउटा ज्ञान नभएर उहाँहरू त्यस्तो षड्यन्त्रमा लागे कि जानी जानी षड्यन्त्रमा लागेको?
अनि त्यो चाहिँ अदृश्य रूपमा चाहिँ जानेर पनि नगरेको होला कि, किनभने 86 सालमा त बङ्गालले यो भूभाग त सिक्किमको हो भन्यो नि त, र एकड त 88मा भएको, यो भूभाग चाहिँ सिक्किमको भनेर व्हाइट पेपर निकालिसकिसकेपछि चाहिँ 88मा चाहिँ कसरी चाहिँ एकड भयो त? यो जानेर गरेको कि नजानेर गरेको कि जनतालाई डराई धम्काई गरेको हो कि यो त त्रास उत्पन्न गराएर यही हो पपुलिजम। सही तथ्य एकतिर छ, गलत तथ्य चाहिँ प्रस्तुत गर्ने चाहिँ ढाँचा चाहिँ मैले अघि भनिहालेँ। सारा जनतालाई चाहिँ सारा मान्छेलाई पैसाको बलमा गलत तथ्य प्रस्तुत गरेर भड्काउने त्यो पपुलिजम हो। यो पपुलिजम त सिक्किम-दार्जीलिङ एकीकरणमाथि भयो, अझै पनि भन्दैछ, गोर्खाल्यान्ड नै भन्दैछ। कसरी?
78मा जनमत पाएर 88मा गएर एकड भयो। यसको लागि चाहिँ सिक्किम-दार्जीलिङ एकीकरण मञ्चले चाहिँ के कसो पहल गरिरहेको छ, यसलाई चाहिँ सठिक ठाउँमा पुर्याउने, यो मुद्दालाई ठिक जग्गामा पुर्याउने चाहिँ के कसो पहल गरिरहेको छ?
यसो हो, सठिक ठाउँमा त पुगिसकेको हो नि त। अब हामी नै गएर चाहिँ भन्नुपर्छ भन्ने छैन। भारत सरकारको होइन गुप्तचर विभागहरू, भारत सरकारको त्यो खुफिया विभागहरू छ नि त, दार्जिलिङमा के प्रत्येक दिन के भइरहेछ, कता के भइरहेछ, त्यो त पुग्छ नि त। दार्जिलिङमा यति एउटा यस्तो पाठ पनि रहेछ, एउटा समूह पनि रहेछ जसले चाहिँ वास्तविक यो भूभागको वास्तविक तथ्यहरू अध्ययन गरेर चाहिँ जनतामा जाँदो रहेछ। उनीहरूलाई थाहा छ हामी नै दिल्लीमा किन जाने होइन, दिल्लीमा पुगिसकेका, दिल्लीमा पहुँच भएका राजनीतिक दलहरू नेतृत्वहरूले त्यो कुराहरू भन्नुपर्ने, यस्तो पनि रहेछ भनेर भन्नुपर्ने, भन्दै बनेन त। यो चाहिँ षड्यन्त्र हो भनेर चाहिँ हामीले भन्नु खोजेको।
दार्जिलिङमा त तपाईँको 78मा पनि षड्यन्त्र भएको जनमत जनसमर्थन
बुझ्यो नि जनताले, गोर्खाल्यान्ड हुँदैन भन्ने तथ्य एकदम स्पष्ट भइसक्यो। 105 दिन भोको भएर पनि 140 दिनको कुरा त धेरै अगाडिको कुरा थियो, 13 दिनको पनि धेरै 72 घन्टे थियो, त्यो पुरानो एउटा एपिसोड थियो होइन 86को भनौँ। अहिले बाई लेटेस्ट त 17मा त 105 दिनको स्ट्राइक पनि भयो नि। त्यतिखेर हाम्रै एमपी थियो नि, यताकै दार्जिलिङको एमपी थियो, एमएलए पनि थियो नि त। त्यस्तो गर्दा नि त भएन भने चाहिँ राजनीतिक रूपले त हुँदैन भनेको जनताले बुझिसकेपछि त अब जनता आउँछ नि।
दाजु, सिक्किम-दार्जीलिङ एकीकरणकै कुरा आउँछ, यसलाई लिएर सिक्किम सरकार समक्ष पनि तपाईँहरूले दबाउ दिन सकिएन, यता बङ्गाल राज्य सरकारलाई पनि दबाउ दिन सकिएन, केन्द्र सरकारलाई पनि दबाउ, यो जनता समक्ष पनि जानु सकिएन नि।
यस्तो हो, नबुझेको कुरा चाहिँ के भन्ने भन्दा नि सिक्किम सरकारले दबाब दिने कुरा आएन। जुन चाहिँ बङ्गालमुखी है एउटा प्रायोजित आन्दोलन, गोर्खाल्यान्डको आन्दोलनमा सिक्किम सरकारलाई जब इफेक्ट गर्ने असर पऱ्यो नि, त्यतिखेर सिक्किम सरकारले त प्रस्ताव लियो नि, गोर्खाल्यान्डको प्रस्ताव लियो होइन, गोर्खाल्यान्ड चाहिँ हुनुपर्छ भने सिक्किम सरकारले लिइसकिसकेपछि एउटा प्रस्ताव त्यहाँ छ, हामी भन्दैछौँ। अर्को प्रस्ताव चाहिँ बङ्गाल सरकारले चाहिँ भूभाग चाहिँ कहिले पनि छुट्टिँदैन, इन्टिग्रल पार्ट अफ बेङ्गल है, बङ्गालकै हो, र हामी चाहिँ यो राज्यलाई चाहिँ छुट्याउँदैनौँ, बङ्ग भङ्ग हुँदैन, रक्त दिव विभक्त दिव दिवना भनेर आइसकिसकेपछि चाहिँ दुईवटा प्रस्तावले निर्धारण गर्ने कुरा त्यही हो। एउटा प्रस्ताव, एउटा सिक्किम सरकारको प्रस्ताव चाहिँ छ गोर्खाल्यान्ड हुनुपर्छ भन्ने, बङ्गालको प्रस्ताव छ विभक्त हुनु दिँदैन बङ्गाल भनेर भन्दैछ। भनिसकेपछि कुन चाहिँ प्रस्तावलाई चाहिँ जनताले स्वीकार गर्ने, आफूले मूल्याङ्कन गर्नुभयो। सिक्किमले दिइसकेको छ र सिक्किमसँग हामी एकीकृत भइसक्यो, हाम्रो गोर्खाल्यान्ड त त्यहाँ छ भनेर भन्दैछौँ नि हामी त। एकीकृत हुनुको लागि चाहिँ बङ्गालले दिँदै दिँदैन, यहाँ विभिन्न हटकण्ड उठाउँछ, फेरि पनि गोर्खाल्यान्डको लागि चुनाव आउँदैछ, गोर्खाल्यान्डको इस्यु लिएर तथ्यमा चाहिँ यो बङ्गालको पैसा खाएर जनतालाई हुच्याउने, असत्य कुरालाई बटाएर सत्य जस्तै बनाउने को कुराले गर्दाखेरि, कारणले गर्दा चाहिँ हामी अलिकति ढिलो भइराखेको। हामी त फेरि नन पोलिटिकल अर्गनाइजेसन हो, नन पोलिटिकल अर्गनाइजेसनको आफ्नो हैसियत र ताकतले जति गरिरहेको छ हामी गरिरहेका छौँ। केन्द्र सरकारसँग हामीले धेरैचोटि, एकचोटि दुईचोटि वार्ता पनि गरिसकेका छौँ। अब अहिले त विभिन्न माध्यम छ, फ्याक्सहरू गरिराखेका छौँ है, योहरू इमेलहरू गरि नै राखेका छौँ। त्यो त हाम्रो कार्यशैली हो नि। यसको लागि जनता नै सडकमा ल्याएर उताउलो गर्नुपर्छ भन्ने छैन, हाम्रो कार्यशैलीभित्र त्यो पनि परेन।